मान्छेले अर्को पीडित मान्छेलाई रन्डी भालु भने चाहिँ के हुन्छ?
होइन, तपाईँहरू न्याय माग्नुलाई यहाँ आउनुभएको कि झगडा गर्नु आउनुभएको भन्नुहोस् पहिला।
होइन दाइ, म झगडा गर्न आएको होइन। यहाँ सिसी क्यामेरा हेर्दा पनि हुन्छ, यताबाट सिसी क्यामेरा पनि हेर्दा हुन्छ। म बच्चाको आमा हुँ, म कसैसँग लड्न आएको होइन, म बच्चाको अधिकार खोज्न आएको हो।
यदि तपाईँ बच्चाको आमा हो भने हात हालाहाल गरेर झगडा गर्नु राम्रो हो कि होइन?
मलाई हात हाल्न आएको देख्नु भएन, म उनीहरू हात हाल्न गएँ
होइन, के विषयमा हात हालाहालको अवस्था आयो भन्नुहोस्।
होइन। उनीहरूले मैले कुरा सिके गरेँ, उनीहरूको बारेमा बोले गरेँ। म कसैको ट्यानमा जान्न, म मेरो आफ्नो छोरा छ हेर्छु। न मलाई कसैको कुरा सिक्नु छ, न मलाई कसैको बारेमा खाना दिन्छन्, न लाउन दिन्छन्, मेरो बारेमा दिन्छन् मलाई कसैले। अनि भए नभए कुरा आफै रेकर्ड गर्ने, आफै बोल्ने, अनि मलाई आएर राति हान्ने, कुटपिट गर्ने, मेरो बच्चालाई पनि कुटपिट गर्ने। म 3 महिनाको सुत्केरीलाई हातपात गर्न मिल्छ? मिल्छ कि नै? कानुनमा छ कि नै?
हिजो दिउँसोको घटनाबारे जानकारी गराउनुहोस्, तपाईँ सत्य सत्य कुरा गर्नुहोस्।
त्यही हो, झगडा कुरा सिकी भनेर हातपात गर्न आएको हुन्
त्योभन्दा अगाडि के भएको थियो?
म। त्यसपछि टोइलेट गएर आउँदाखेरि ओइ आ भनेर उनीहरू मसँग झुम्टिन आएको हुन्।
खास भनौँ भने के कुरामा तपाईँहरूको विवाद चलिरहेको थियो?
मलाई झगडा के अरे कुरा सिकी गरेँ, मैले किन कुरा सिक्नुपर्ने छ उसको?
होइन, त्यत्रो महिनादेखि तपाईँहरू त पीडितहरू एक आपससँग त मिलेर बस्नुभएको थियो। यो 2 हप्तादेखि सुदन गुरुङ जब गृह मन्त्रीज्यू चाहिँ माइती घर मण्डलामा आएपछि चाहिँ तपाईँहरू झगडाको बाटोतिर जानुभयो। के गृहमन्त्री सुदन गुरुङले झगडा गर भन्ने थियो?
यस्तो कुरा हो, गृहमन्त्रीको सपोर्ट गरी भनेर मलाई झगडा गर्न आएन। मैले गृहमन्त्रीको सपोर्ट गर्न पाउँदिनँ। मैले विरोध गर्ने गरेँ, कालोपट्टि लाउने गरेँ, मैले अर्को गर्न, मैले मेरो बिरादरी मैले सपोर्ट गर्न पाएँ त, सपोर्ट गर्न पाइनँ। मैले गृहमन्त्रीको राम्रो मान्छेलाई मैले सपोर्ट गरेँ, भान्जाको जन्म दर्ता बनाइदिन्छु भने मैले गृहमन्त्रीलाई सपोर्ट गरेँ। सपोर्ट किन गरे गरेँ, विरोध गरेँ।
अनि तपाईँहरूले चाहिँ सुदन गुरुङले चाहिँ उसको पहिलो त महिनाको तलब चाहिँ एउटा पीडितलाई दिँदाखेरि तपाईँहरूले रिस डाह गर्नुभयो अरे, यो कुरा कतिको सत्य हो?
ए मलाई होइन, त्यस्तो तलब दिएकोमा म पैसा माग्न आएको हो र? म बाबुको जन्म दर्ता माग्न आएको, पैसा माग्न आएको छुइनँ। मैले अहिलेसम्म कसैलाई 5 रुपियाँ पनि मागेको छैन, बुझ्नुभयो? मैले कसैलाई 5 रुपियाँ पनि दिनु पर्दैन। म खाम भोगै छु, म मेरो आफ्नो अधिकारको कुरा हो।
तपाईँ जहिले पनि बच्चा काखीमा च्यापेर म आत्महत्या गर्छु, म मर्नु जानु लागेको भनेर चाहिँ भिडियो बनाएर चाहिँ बोल्नुहुन्छ, यो तपाईँले सही गरेको कि गलत गरेको भन्नुहोस्?
यस्तो कुरा दाइ, कसैले औँला उठाउँछ, एउटा मान्छे लिएर सुत्केरी मान्छेलाई बारम्बार हात हाल्न आउँछ, मलाई मर्नु बाध्य बनाउने को थाहा पाउनु भएको छैन? अनि डिएसपीले लगेको मान्छेलाई मासु भात खुवाएर पठाउने पुलिस प्रशासनले समातेको मान्छेलाई
होइन, तपाईँले कसरी आरोप लगाउन सक्नुहुन्छ कि डिएसपीले पक्रेर लगेको मान्छेलाई चाहिँ मासु भात खिलाएर पठायो?
बिहान छोडेर आएर रातभरि मलाई गाल गरेर सुत्न दिएन 3 जनाले मलाई रात।
होइन, तपाईँलाई गाली गर्नुको कारण के हो?
मैले न कसैलाई केही भनेको छु न केही भनेको छु गरेर साइबरमा मुद्दा, मलाई रन्डी भालु भन्ने साइबरमा गएर मुद्दा हाल्ने, मेरो पनि त मुद्दा लाग्ला नि त।
तपाईँले पनि त उहाँहरूलाई गाली गलोज गर्नुभयो होला, केही भन्नुभयो होला।
मैले कसैलाई गाली गलौज गरेको होइन। सुरुमा सिसी क्यामेरा निकाल्नु, यताको भिडियो निकाल्नु, अनि बल्ल बोल्नु के
तपाईँको यो झगडा हुनुको कारण कहिलेदेखि खटपट भइरहेको थियो बताइदिनुहोस्।
होइन। म कहिले उनीहरूसँग झगडा पनि परेको होइन, तिनीहरूसँग झगडा परेन। हिजो एक्कासी मसँग भिड्न आएको हुन्।
हो, मैले पनि देखेको छु त्यो भिडियो। तपाईँ बसिरहेको बेलामा चाहिँ एकजना चाहिँ पानीको बोतल के चिजले चाहिँ तपाईँलाई झट्टाहरूले हान्दै तपाईँलाई अगाडि बढेको भिडियो, अनि तपाईँलाई टाउको फुट्यो, पुलिसको टाउको फुट्यो भन्ने पनि खबर आएको थियो, के हो?
ढुङ्गाले हो, ढुङ्गो र पानीले हो। पुलिसको टाउकोमा लाग्यो, मेरो टाउकोमा थोरै पछाडि लागेको, पुलिसको चाहिँ धेरै लागेन, मेरोमा चाहिँ यस्तोमा लागेको।
उहाँ प्रहरीको टाउको फुटेको हो कि होइन?
चोट लाग्छ प्रहरीको।
चोट लाग्यो। अनि उहाँ प्रहरीले के गर्नुभयो?
अब भन्दैछु त, मान्छे ठुलो मान्छे भयो भने प्रहरीले पनि छोड्दो रहेछ। राति 11 बजे छोडिसक्यो। त्यही भएर म राति 12 बजेसम्म मलाई यस्तरी गाली गरेर म ट्यानभित्र बाबु लगेर सुतेको थिएँ। मलाई त्यो पीडा उनीहरूसँग लड्नुभन्दा म भनेर मर्न हिँडेको। म बिजुली बजारबाट पुलिसले 3 गाडी पुलिस गएर उद्धार गरेर ल्याएको हुन्, म चाहिँ मर्नै हिँडेको। मलाई अझ पनि टर्चर दियो भने म भन्छ मेरो बच्चासहित मसहित मऱ्यो भने यो 3 जना चाहिँ मेरो मरेको जिम्मेवारी यिनी 3 जनालाई चाहिँ मुद्दा राम्रै चल्छ। म चाहिँ मर्ने आलो छु। मलाई चाहिँ मेरो बच्चासहित म अधिकार खोज्न आएको मान्छे एउटा पीडितलाई 3-4 जना मिलेर आउँछन् भने म पीडित भएँ कि उनीहरू पीडित भए? म मती
जस्तै हिजोको घटनामा चाहिँ जुन उहाँले चाहिँ एकजनाले चाहिँ सामान लिएर चाहिँ हमला गर्दाखेरि त्यो त्यस्ता व्यक्तिलाई चाहिँ पुलिसले पक्रेर नियन्त्रणमा लियो कि लिएन?
नियन्त्रणमा लगेको मान्छेलाई छोडिदियो, छोडिदिएर अनि खानासाना उहीँ खुवाएर अरू 3-4 जना गएर खानासाना खुवाएर पठाइदियो।
उल्टै खानासाना खुवाएर पठाइदियो, तगडा बनाएर पठाइदियो। के को लागि पठाएको त?
हजुर, मलाई मार्नलाई।
तपाईँलाई मार्नको लागि मासु भात खिलाएर पठायो।
हजुर हजुर,
अनि तपाईँले के गर्नुभयो त आफ्नो सुरक्षाको लागि?
मैले त केही पनि गरेको छैन। हेर्नु, मलाई न सुरक्षा केही छ। म यति मऱ्यो भने यो क्यामेराबाट 3 जना चाहिँ मैले मेरो फेसबुकमा नाम राखेको छु, मेरो भिडियो पनि छ, धेरैले सेयर गर्नुभएको छ। म मऱ्यो भने यति 3 जना चाहिँ हुन्।
हिजो राति कति बजे तपाईँ चाहिँ फेसबुक लाइभमा चाहिँ बच्चासहित म चाहिँ पुलबाट हाम फाल्छु भनेर चाहिँ 1 बजे, अनि तपाईँलाई चाहिँ हाम फाल्नु जाँदाखेरि कसले रोक्यो?
1 बजेतिर हजुर डिएसपी साहबहरू जानुभएको थियो, अनि इन्सपेक्टर साहबहरू हुनुहुन्थ्यो, सबै थियो। अनि यो रमिला दिदी पनि जानुभएको थियो। रमिला दिदीहरू सबले
कहाँसम्म जानुभयो तपाईँ?
बिजुली बजारको पुलबाट हाम फाल्ने भन्नुभएको थियो।
होइन, यो जानकारी कसरी पायो पुलिस प्रहरीहरूले?
होइन, म लाइभमा बसेको भएर।
लाइभमा बसेको भएर तपाईँ भाइरल हुनुको लागि त यो नाटक गर्नुभएको होइन।
हजुर होइन दाइ, मलाई भाइरल हुनु केही पनि छैन, मलाई कति पीडा छ दाइ, मैले नाबालक छोरा ल्याएर आएको छु, म मर्न बाहेक अरू केही पनि बाँकी छैन।
हेर्नुहोस् त, तपाईँहरूको पीडितको कारणले गर्दाखेरि अन्यायमा परेका त्यस्ता पीडितहरूलाई अहिले चाहिँ बदनाम भइरहेछ। यो माइती घर मण्डला चाहिँ न्याय माग्ने पीडित होइन, यो दादागिरी गर्ने, गुन्डा गर्ने भनेर चाहिँ आरोप लागिरहेछ।
होइन म लड्न गएको छु,
यसलाई के भन्नुहुन्छ चाहनुहुन्छ?
म लड्न गएको छु दाइ। ल क्यामेरामा म लड्न गएको भिडियो देखिएको छ कि उनीहरू लड्न
ठिक छ, तपाईँ छैन भने अरू त्यस्ता महिलाहरू त डन निस्क्यो नि त।
दाइ?
पहिला त चरी डनहरू, मनाङ्गे डनहरू भनेर सुनिन्थ्यो, अहिले त पीडितहरू डनहरू महिला निस्क्यो नि त माइती घर मण्डलाबाट।
होइन, म लड्न गएको छैन, म बच्चाको आमा हुँ, म कसैसँग लड्न जान्न। एउटा मेरो म पछि मेरो बच्चा पनि छ दाइ, मैले बच्चा बोकेर काखको च्यापी बच्चा बोकेर लड्न आएको हुँ, म कसैको विषयमा बोल्न पनि आएको होइन। अनि मैले पहिलाको योभन्दा पहिला म बस्दाखेरिको कुरा गर्दाखेरि उनीहरूले मेरो कुरा गरे, मैले पहिला बस्दाखेरि त म पहिला पनि त बसेको बाबु पेटमा हुँदाखेरि
होइन, तपाईँलाई अन्याय भएको छ भने, तपाईँलाई दबाब दिएको छ भने पुलिस प्रहरीहरू त 24 घन्टा छ नि, उहाँहरूलाई किन जानकारी गराउनु भएन?
समात्दैन पुलिस। मैले पुलिसलाई भने हिजो मर्न जाँदा पनि उहाँहरूलाई लगेर थुन्नुहोस्, मेरो मुद्दा चलाइदिनु भने पुलिसले मान्छे ठुलो बडो हुनु रहेछ, गृहमन्त्रीको सपोर्ट गरे मान्छे यहाँ मार्दो रहेछन्।
अब उहाँहरूलाई सोद्धा पनि यही भन्नुहुन्छ कि मैले केही गल्ती गरेको छुइनँ, म माथि हमला गरेँ, आक्रमण गरेँ, नाना थरीका आरोप दोष लगाए भन्छ।
मैले हमला गरेँ दाइ, भिडियो कसको छ ल भन्नु न, भिडियो म हमला गर्न गएको भिडियो छ कि उनीहरू ममाथि
ठिक छ, हिजोको भिडियोमा त तपाईँमाथि आक्रमण भएको हामीले भिडियो देखेँ, तर त्योभन्दा अगाडि तपाईँहरूले चाहिँ उहाँलाई के हेप्यो रे, नाना थरीको कुरा गर्यो रे, झुटो झुटो आरोप लगायो रे।
म दाइ म कुरा गर्न लगा जे हो त्यो वास्तविक भोलि प्रमाण चाहियो भने पनि दिन्छु। मैले कसैलाई मैले पहिलाको कुरा गरेको, पहिला हामी बस्थ्यौँ नि त्यति बेलाको कुरा गरेको, यो बेलाको होइन नि। यो बेला त म आएको कति दिन भयो, मेरो छोरा छ मैले कुरा,
एक महिना डेढ महिना लगभग हुनु लाग्यो।
म आएको एक महिना पुग्यो।
एक महिना अगाडि तपाईँहरू त एकदमै नङ्ग्रा मासु जस्तै मिल्नु भएको थियो नि त।
होइन दाइ, मैले अहिले पनि झगडा गर्न गएको होइन, उनीहरू आफै आएको, म कसैसँग झगडा
तपाईँहरूले एमालेको कार्यकर्ताहरूलाई झोलेहरूलाई खेदारेको होइन मिलेर?
खेदाएको हो, उनीहरू आफै मसँग लड्न आउँछन् दाइ, आफू आफू लड्न आउँछन्, तिनजना मिलेर, म एक्लै भएको मान्छेलाई।
अनि अहिले चाहिँ आफू आफूमा झगडा गर्ने, माराकाट गर्ने,
म झगडा गर्न गएको दाइ, ल भन्नु न, क्या भिडियोमा म ढुङ्गाले हानेको,
जे पाए त्यसले उठाएर हानिदिने। हिजो तपाईँको लफडामा झगडामा पुलिस प्रहरी घाइते हुनुभयो, यसको जिम्मेवारी कसले लिन्छ?
अनि मलाई पनि लागेन, मलाई पनि घाइते भएको होइन र, म घाइते भएको जिम्मेवारी कसले लैजान्छ?
हो, कानुन छ नि त।
कानुन मुद्दा हाल्न जाऊ भन्दैछु त, मैले मुद्दा हाल्न जाऊ,
होइन, तपाईँहरू कानुनसँग डराउनुहुन्न, तपाईँहरू यत्रो दादा बन्नु भइसक्यो।
म दादा बनेको छु दाइ, तपाईँले के क्वेसन सोध्नुमा
होइन, झगडा गर्ने मान्छे तपाईँलाई मात्रै आरोप लागेको होइन, यो सबले हेर्दैछ भिडियो, सबको घर घरमा पुग्छ।
म हात हाल्दिनँ,
आज पीडितले माइती घर मण्डलामा आएर चाहिँ डन गुन्डागर्दी गर्ने काम बाहेक अरू केही पनि गरेन भनेर तपाईँ जस्ता पीडितहरूलाई आरोप लागेको छ।
मै पीडित, मलाई हात हाल्नु भएको छ, मलाई नै क्वेसन गर्नु भएको छ, ल भन्नु न
के भन्न चाहनुहुन्छ भन्नुहोस्?
यस्तो कुरा दाइ। मै पीडित छु, मलाई नै पुलिसलाई हानी, पुलिसले मैले पुलिसलाई बोलाएँ, पुलिसले बोलाउँदा पनि काम नगरे चाहिँ म मर्न हिँडेको होइन 5 बजी।
तपाईँहरू जस्ता पीडितले पुलिस प्रहरीको अगाडि नै झगडा गर्ने, कुटाकुट गर्ने, हात हतियारले आक्रमण गर्ने यस्तो अवस्थाको वातावरण भइरहेछ भने भोलि पुलिस प्रहरी नभएको बेलामा तपाईँहरूसँग झैझगडा भयो भने तपाईँले चाहिँ जे पनि गर्नु सक्ने भन्ने एउटा सन्देश गएको छ नि।
होइन दाइ, होइन मैले हात हाले होइन दाइ, मैले हातपात हालेको होइन, हातपात हालेको छु भने भिडियो ल्याएर
जसले हाल्यो, जोसुकैले हाल्यो, तर पुलिस प्रहरीको अगाडि नै हातपात गर्नु, जे पाए त्यसले टिपेर हाल्नु भनेको त यो त डेन्जर हो नि।
कसले हाल्यो त्यसलाई भन्नु न त, त्यसलाई नै भन्नु, त्यसलाई भन्नु न त, जसले हालेको छ त्यसलाई भन्नु न, मलाई किन यो क्वेसन मलाई सोध्ने होइन भाइ, मलाई सोध्ने होइन त, उसको पत्रकार हो कि मलाई मेरो इन्टरभ्यू लिनु।
होइन, तपाईँलाई सोध्नु, उहाँलाई सोध्नु, तर झगडामा जो जो सामेल छ उहाँलाई त एउटा त सन्देश चेतना जताउनु पर्यो नि त। यस्तो झगडा गर्नुमा तपाईँले कानुनको धेरै खिल्ली उडाइनु भएछ।
अहिले तपाईँको मैले उडाएको होइन, मैले गरेको छु, ल मैले गरेको छु भने भन्नु न,
आज प्रहरीहरूले यतिका महिनादेखि नै 24 घन्टा तपाईँहरूको लागि रक्षामा खटिएका प्रहरीमाथि पनि हातपात हुन्छ भने यो देशको प्रहरीलाई तपाईँहरूले कति कमजोर लाचार बनाउनु भयो।
मैले होइन कि मलाई भन्नु न,
तपाईँहरू भनेको तपाईँलाई मात्रै होइन कि यहाँको जति पनि छन् यस्ता गतिविधिमा संलग्न भएका त्यस्ता व्यक्तिहरूलाई भनेको छु।
जो त्यसलाई भन्नु पर्यो नि, नाम तोक्नु न।
म कसैको नाम लिन चाहन्न, किनभने यहाँ एकजनाको नाम लिएर चाहिँ यहाँनिर कारवाही गरेर यो झगडाको समस्या समाधान हुँदैन। यहाँ त्यस्ता अराजक फैलाउनेहरू धेरै छन्, त्यस कारण म कुनै पनि अपराधीमा संलग्न हुने व्यक्तिको नाम लिन चाहन्न।
मलाई हिजो मेरो बच्चा सहित मलाई सही मार्न खोजेको रहेछन्, अझ दिनमा आक्रमण गरे, बुझ्नुभयो?
ठिक छ, तपाईँको बच्चालाई आक्रमण गर्यो, तपाईँलाई आक्रमण गर्यो भने पुलिस प्रहरीलाई तपाईँले ठिक छ, तपाईँको पनि त केही गल्ती थियो होला, तर एउटा तपाईँ बारम्बार बच्चालाई लिएर आत्महत्या गर्छु भनेर त्यो धम्की कसलाई दिनुभएको?
पुलिसले लगेको मान्छेले छोडे होइन, गाडीमा देख्नु भने भ्यानमा आयो, के गल्ती छ र? अनि के भन्नु, मर्नु परेन कसलाई भन्नुहुन्छ?
मर्नु छ भने बच्चालाई लिएर मर्ने?
आफ्नो मेरो बच्चा मार्दिनँ, म मर्नु परेन मेरो बच्चालाई मार्नु,
तपाईँले उहाँलाई पालन पोषण गरेर जीवन दान दिनुको लागि पैदा गर्नुभएको कि आफू मरे उसलाई पनि मार्छु भनेर पैदा गर्नुभएको भन्नुहोस् त?
अनि मर्न बाध्य कसले बनाएको?
त्यो बच्चाको अधिकार छ कि छैन?
आमा भएर आफ्नो बच्चालाई पनि मार्छु भनेर जाने?
त्यो यस्तो क्वेसन नसोध्नु ल। तपाईँको यो क्वेसन मलाई सोध्दैन, उसलाई सोध्नु न, राम्रो क्वेसन सोध्नु।
ठिक छ, यो क्वेसन म सबैलाई गर्छु। तपाईँले एउटा आमाको
तपाईँ भएको क्वेसन सोध्नु दाइ, पीडा भएको मान्छेलाई झन् पीडा न,
एउटा जिम्मेवारीको कर्तव्य निभाएको, छोराको पनि अधिकार छ, छोरालाई तपाईँले जीवन दान दिएको छ।
छोराको अधिकार छ।
यत्रो सङ्घर्ष गरेर महिनौ वर्षदेखि सडकमा लडेर तपाईँले एउटा आफ्नो पेटमा भएको बच्चालाई जन्म दिनुभएको छ, उसको भविष्यको लागि तपाईँ रात दिन चिन्ता छ।
अनि बच्चालाई मार्न आएपछि के गर्ने?
तर तपाईँले एउटा दुःख लाग्दो कुरा के भयो भन्दाखेरि बच्चा त्यत्रो दुधे बच्चालाई चाहिँ काखी च्यापेर चाहिँ म आत्महत्या गर्छु, बच्चालाई पनि लिएर जान्छु भनेर।
अरू क्वेसन सोध्नु। अनि मलाई मार्न आएपछि के गर्ने? मलाई र मेरो बच्चालाई मार्न आए मेरो बच्चा भोलि को हेरिदिन्छ?
बच्चाको के गल्ती छ, के गल्ती छ भन्नु न?
ल बच्चालाई कसले हेरिदिन्छ भोलि?
बच्चाको
मलाई मार्न आएपछि म मऱ्यो भने बच्चा तपाईँले हेरिदिनुहुन्छ? ल भन्नु तपाईँ।
कसले मार्छ तपाईँलाई?
र मा हिजो ढुङ्गा हाने देख्नु भएन?
यो देशमा कानुन छैन। त्यो ढुङ्गा हान्दाखेरि ठिक छ, त्यसलाई चाहिँ सजाय हुन्छ, कानुनले दिन्छ, तर त्यसको सजाय त्यो बच्चालाई किन निकाल्नुहुन्छ तपाईँको छोरालाई?
दियो, कुन कानुनले दियो? मेरो बच्चा छ त म हिँड्न पाउनु पर्यो नि त।
हो, तपाईँको छोराले न्याय पाउँछ। तपाईँले दुनियाँ त आफ्नो पीडा दुःख कष्ट बिर्सेर छोराको लागि कति मेहनत गर्नु भइरहेछ।
म लड्न गएको नि दाइ, अनि मिहिनेत गरेको यिनीहरूले बुझेर मसँग लड्न आयो। हिजो पनि लड्न आउनु, आज पनि।
बरु लड्नुहोस् न, त्यस्ता अपराधीसँग सङ्घर्ष गर्नुहोस्, डटेर लड्नुहोस्, हामी साथ दिन्छु नि। त्यो नाबालक बच्चालाई त उत्यो नबनाउनुहोस् न, बलिको पठा नबनाउनुहोस्।
आफ्नो बच्चा छोडेर कहाँ जाने? आफ्नो बच्चा छोडेर कहाँ जाने?
हो, त्यस कारणले बच्चाको लागि तपाईँ सङ्घर्ष गर्नुभएको हो कि होइन?
रातभरि सुत्न दिएको छैन, अहिले आएर पनि अहिले पनि लड्न आएको
यो माइती घर मण्डलामा बच्चाको लागि तपाईँ लडाइँ लड्नु भइरहेको हो कि होइन? यति साह्रो हरेस खाने तपाईँ?
बच्चा। अनि कतिसम्म सहने? यहाँ एकजनासँग तिनजना कुर्न आयो, एकजनालाई के लाग्छ ल भन्नु न? त्यो तपाईँ चारजना आउनुभयो भने म एकजनाको के लाग्छ? ऊ सुत्केरी मान्छेलाई तिनजना कुर्न आयो, एकजनालाई के लाग्छ? हिजो पछाडिबाट ढुङ्गाले हान्दा योमा लागेको, पुलिसलाई लाग्यो, मलाई पनि लाग्यो।
तपाईँले निवेदन दर्ता गराउनु भएन?
पुलिसले मुद्दा लिनु भएन,
पुलिसलाई होइन, तपाईँ जानु न चौकी, यहाँ बाटोमा मुद्दा लिने जानुहोस्, चौकीमा गएर थानामा गएर निवेदन दिनुहोस्, हामी साथ दिउँला नि।
गएन म, गएपछि मुद्दा दर्ता गर्दैन। ल हिँड्नु त, तपाईँले क्यामेरासहित जाऊँ न त, ल हिँड्नु त जानुहुन्छ, म साथ दिन्छु। ल हिँड्नु जाऊँ, मुद्दा हाल्न जाऊँ, मुद्दा लिन्छ कि लिन्न, हिँड्नु न जाऊँ।
किन लिँदैन? लिन्छ, के कानुन छैन?
लगेन भने हिँड्नु जाऊँ न, ल जाऊँ न त, ल जाऊँ।
अब भन्नुहोस्, तपाईँहरू पीडित भएर यहाँ न्यायको लागि बस्नुभएको कि झगडा गर्नुको लागि बस्नुभएको?
म कसैसँग झगडा गर्न बसे होइन, मलाई नै आक्रमण गर्न आएको। म बसिरहेको थिएँ, त्यहाँ नजिकै बसेको होइन।
होइन, तपाईँमाथि बारम्बार आक्रमण गर्दाखेरि पुलिस प्रहरीहरूले मुख ताकेर हेर्छ त?
यस्तो कुरा दाइ, जो उस आफ्नो मान्छे छ, चिनजान भएको छ, पुरानो छ, त्यसलाई सपोर्ट गर्छ, हामीलाई गर्दैन प्रहरीले। प्रहरीबाटै पीडित हो नि म।
ल, अब कानुनसँग, यो सरकारसँग आफ्नो बच्चा र आफ्नो सुरक्षाका लागि, जीवजानको सुरक्षाका लागि के अपिल गर्न चाहनुहुन्छ भन्नुहोस्?
मैले भन्छ, मैले गृहमन्त्रीको सपोर्ट गरे भएर मलाई हातपात गर्न आएको नि, विरोध गर भन्थे, मैले विरोध गर्न नचाहेर मलाई हातपात गर्न आएको नि। मलाई चाहिँ सुरक्षा चाहियो। भोलि म केही मऱ्यो भने उनीहरू नै जिम्मेवारी छन्।
तपाईँलाई मात्रै होइन, तपाईँको छोराको सुरक्षाको लागि पनि अपिल गर्नु सरकारसँग, राज्यसँग।
मैले भन्छ, मेरो बच्चा र मलाई यस्तो मार्न माइतीघर मण्डललाई खटिसकेका छन्, मेरो बच्चाको र मेरो सुरक्षा चाहियो। 24 घन्टा नेपाल प्रहरी मेरै सँगै बसिरहेको हुन्छन्, मलाई कति हातपात गरेर आउँछन् ल भन्नु न, गरेको छैनन् र। हिजो म एक
भन्नाले त्यस्तो अपराधीलाई कडीभन्दा कडी सजाय होस् भनेर बिन्ती गर्नुहोस्।
सजाय पनि हुनु पर्यो, मुद्दा चल्नु पर्यो, मुद्दा पनि चल्नु पर्यो, मुद्दा चलाउन मान्दैन। तपाईँ मुद्दा किन ल्याएर आउनुहुन्छ? पीडित पीडित मुद्दा ल्याएर आउने, मैले मुद्दा दर्ता गर्छु भन्छ।
अनि मलाई हातपात गरे, मेरो छोरालाई आक्रमण गरेपछि मैले मुद्दा लिएर आउनु परेन?
हिजो रातभरि मुद्दा लिनुभन्दा नलिएपछि म मर्न हिँडेको दाइ। रातभरि मैले मुद्दा लिनुभन्दा अरे डिएसपी आएर 2 घन्टा सम्झाएर मुद्दा लिन नमानेपछि म मर्न हिँडेको। ल
तपाईँको मुद्दा लिएन, तपाईँलाई न्याय पाएन भने माइती घर मण्डलमा बसेर के काम? धरनामा बसेर कारण के हो?
लग्दै लगेन, लग्दै लगेन दाइ। डिएसपी आउनुभयो, मलाई के भन्नुभयो, निकालिदेऊ निकालिदेऊ भन्नुभयो।
जस्तै माइती घर मण्डलमा एउटा हल्ला के सुनेको छ भने यहाँ पीडितको नाममा चाहिँ बाहिरको केटाहरू लिएर पनि आउँछ, रङ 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 मोज मस्ती गर्छ।
त्यो के गर्छु म?
त्यो के हो?
त्यो गर्ने मान्छेलाई थाहा होला, मलाई भन्नुहुन्छ? जसले गरे त्यसलाई थाहा होला।
होइन, तपाईँले भन्नुभएको छ
के साँच्चीकै पीडितहरूले चाहिँ केटाहरू लिएर आउँछ?
त्यो जुन दिन प्रमाण चाहिन्छ त्यो दिन दिउँला, अहिले होइन। जुन दिन का प्रमाण चाहिन्छ त्यो दिन दिन्छु।
ल
तपाईँसँग छ प्रमाण?
भएर बोले होला, नभएर मैले यति बेला भनेको छु र यो ट्यानभित्र भएको मान्छे अहिले बस्यो र म बसेको 4 वर्ष भयो।
होइन, तपाईँसँग प्रमाण छ भन्नुहुन्छ।
म बसेको माइतीघर मण्डलमा 4 वर्ष भयो।
यहाँ सुन्नु, तपाईँसँग प्रमाण छ भन्नुहुन्छ।
4 वर्षमा मैले कुन बेला भनेको छु र यति बेला बस्यो भनेर टोकेको छु, मिति टोकेको छु?
मिति तोक्नु भएको छैन, तर बस्छन् भन्नुभएको छ तपाईँले।
यहाँ सुन्नु न, तपाईँसँग प्रमाण कस्तो खाले प्रमाण छ बताइदिनुहोस्, खुलाइदिनुहोस् एकचोटि।
कति बेला बसेका छन्? म
प्रमाण कस्तो प्रमाण छ?
जुन प्रमाण भए पनि म जति बेला हो त्यति बेला भन्नु, अहिले भन्नु।
भोलि उनीहरूले त तपाईँलाई केस गर्ला नि।
उनीहरूले केस गर्ने, मैले उनीहरूको नाम लगाएको छु, केस गर्नलाई उनीहरूको नाम लगाएको छु कसैको? मैले जति बेला भए पनि भने
भन्नाले यस्तो अपराधी गतिविधिमा संलग्न छ भने तपाईँ प्रमाण लिएर अदालत जानु न, कानुनको दरवाजा जानु, उनीहरूलाई सजाय भइहाल्छ नि।
मैले मुद्दा दर्ता गर्नु भनेर हिसाब हात जोडेर म बिजुली बजारमा म 1 बजे गएको मान्छे मलाई राति 4 बजे ल्याएको आएको, 4 बजे ल्याएको हुन् मलाई।
साइबर ब्युरोमा जानुहोस्, साइबर ब्युरोमा जानुहोस्, होइन साइबर ब्युरोमा जानुहोस्, तपाईँको दर्ता।
रन्डी भालु भनेको शब्द सुन्नु भएन, त्यो 77 छ।
ल त्यो प्रमाणसहित लिएर अहिले तपाईँहरूले खानासाना खाएर साइबर ब्युरोमा जानुहोस्, तपाईँको दर्ता गरिदिन्छ। ल ल ल, अब लास्टमा जाँदा के भन्नु चाहनुहुन्छ भन्नुहोस्। ल,
मैले भन्छ कि मेरो बच्चाको सुरक्षा, मेरो सुरक्षा चाहियो।
मान्छेलाई गृहमन्त्रीलाई सपोर्ट गरी भनेर यहाँ मलाई यति विरोध गरेका छन्, मार्नसम्म बाध्य परेका छन्।
हस् त, धन्यवाद।
Thank you.